शारदा बम। नै मलाई केही त्यस यो सम्बन्ध वडामा थाहै थिएन। भर्खर हिजो सुन्नमा यस्तो यस्तो भयो भनेर हिजो मात्र हामीलाई थाहा भएको। उहाँ सरहरूले त हामीलाई भन्नु वडामा त्यस्तो केही हामीलाई जानकारी भएन,
ए के पैसा आउँदैछ, कसरी आउँदैछ के थाहा भएन हैन?
केही थाहै सूचनै भएन। चुरे गाउँपालिकामा परिषद हुँदाखेरि आउने भन्ने हल्का त थाहा थियो, अब त्यो आएको चाहिँ हामीलाई यति थाहा भएन थियो। अब अगाडि त अब राम्रै थियो, अब ठिक ठिकै अब मौसमले गर्दा बिग्रियो भने त बाटो राम्रै थियो अब अगाडि। अहिले चाहिँ अब के हो, अब टाठाबाटाहरू एक दुईजनाले उ गर्दा त्यहाँ अब आएको रकमहरू जसै परदेशबाट आएका पैसाहरू त्यसरी अब हिनामिना यसरी एकल समिति उ गरे र त्यसरी त अब के अगाडि उज्याला छ।
मेरो नाम खड्गबहादुर थापा, चुरे गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य। पनि आछ भन्ने हल्ला छ सामाजिक विकास मन्त्रालयबाट। त्यसपछि माथि एउटा स्वास्थ्य चौकीको लागि पनि आछ भन्ने हल्ला मात्र सुनिएको छ, त्यसको अख्तियारी केही थाहा छैन।
ए तपाईँको वडामा कति कति हो पैसा, जस्तै स्कुलमा कति, बाटोमा कति, हल्ला कुरा कि
स्कुलमा कति भन्ने हामीले सुनेको 20 लाख स्वास्थ्य चौकीलाई हो अरे भन्ने सुनेको,
कुन स्वास्थ्य चौकी हो?
जनस्वास्थ्यमा 20 लाख। त्यस्तै स्कुललाई चाहिँ 18 लाख हो या कति हो त्यो यकिन केही थाहा छैन, खालि परेको छ भन्ने मात्र हल्ला भयो, त्यसको यथार्थ केही जानकारी भएन।
नमस्ते, मेरो नाम गौरीलाल दियाकोटी, घर चाहिँ चुरे गाउँपालिका वडा नम्बर 4 बैसिनी। यो चुरे गाउँपालिकामा यो प्रदेशबाट अथवा सांसद विकासबाट आएको बजेटको चाहिँ अनभिज्ञता नै हो, केही कुरा थाहा छैन अहिलेसम्म। यो कति बजेट आयो, कति बजेट आएको छ र के हुँदैछ भन्ने कुरा केही पनि थाहा छैन अहिलेसम्म।
उपभोक्ता समितिहरू गठन भएको भन्ने कुरा आयो।
त्यो बजेट चाहिँ आएको छ र उपभोक्ता समिति गठन भयो भन्ने छ र यहाँ केही यहाँका अलिकति अग्रज भन्ने व्यक्तिहरूले चाहिँ एकलौटी रूपमा चाहिँ यहाँ आफ्नो यो कार्यकर्ता हो कि आफ्नो चाहिँ अलिकति यहाँका कार्यकर्ता पाल्ने र यहाँका भएका व्यक्तिहरूलाई चाहिँ अलिकति यहाँ यो भ्रष्टाचार चाहिँ मौलाउने र विगतमा चाहिँ काम गरेका समितिहरूलाई पनि उहाँहरूले चाहिँ आइबी पनि केही नदेखाएको र उनीहरूलाई पनि फेरि समितिमा राखेको एउटा प्रवृत्ति भएको छ र कुनै आम भेला नराखी र कुनै जनताहरूलाई चाहिँ नराखी चाहिँ समिति गठन भएको छ भन्ने सुन्नमा आएको छ।
तपाईँको वडा नम्बर 4 मा कुन कुन योजनाहरू चाहिँ त्यस्तो छन्, जस्तै सडकको कुन योजना, जस्तै त्यसपछि
हाम्रो अहिले मैले सुनेअनुसार चाहिँ एउटा यो मोटर बाटोमा चाहिँ दुईवटा समिति भएको छ अरे, एउटै बाटोमा चाहिँ दुईवटा समिति भएको छ अरे, एउटा चाहिँ प्रदेशको, एउटा चाहिँ सांसद विकास कोषको, अनि एउटा यस्तै जनता मामिया पनि 36 लाखको चाहिँ प्रदेश सभाबाट चाहिँ भवन आएको छ भन्ने सुनिएको छ र त्यसको पनि चाहिँ आम भेला त्यहाँको चाहिँ जुन विद्यालयलाई चलाइरहेका सम्पूर्ण अभिभावकहरूको चाहिँ भेला नराखिकन एकलौटी समिति गठन भएको छ भन्ने सुनिएको छ। त्यस्तै केदारेश्वर आधारभूत विद्यालयमा पनि त्यस्तै विद्यालय भवनको चाहिँ समिति गठन गरिएको छ अरे। त्यसपछि वडा नम्बर 2 को स्वास्थ्य चौकीको समेत आम भेला नगरिकन चाहिँ समिति गठन गरिएको छ भन्न सुनिएको छ।
ए सडकमा कति पैसा, स्वास्थ्य चौकीहरूमा कति पैसा, के थाहा छ तपाईँ त्यो हल्ला?
मैले सुनेअनुसार चाहिँ सडकमा चाहिँ 25 लाख र एउटा समिति, 30 लाखको एउटा समिति, अनि तपाईँको यो जनता माविमा चाहिँ 36 लाखको भवन र यो स्वास्थ्य चौकीको लागि त्यस्तै तपाईँको 27 लाख कि कति छ भन्ने सुनिएको छ र केदारेश्वरमा चाहिँ त्यही होला 20-22 लाख कति छ त्यसको भवन, त्यो खासै सुन्नमा आएको छैन।
ए अब धेरै भयो, 28 वर्ष भयो तपाईँ यो बाटो नबने होइन, सायद 28 वर्ष जति भइसक्यो निर्माण सुरु हुन लाग्यो। अब फेरि पनि यस्तो खालको राजनीतिकरण गरेर होइन, आफ्ना कार्यकर्ताहरूलाई उपभोक्ता समितिमा राखेर त्यो बाटो बन्नेमा तपाईँहरूमा केही त्यस्तो खालको आशा केही छ त्यस्तो?
अब अहिले यो दुःख लाग्दो कुरा लागिरहेको छ। अब तपाईँको यत्रो तपाईँको धेरै वर्ष करोडौँ रुपियाँ चाहिँ खर्च भइसकेको छ खैरेला बाटोको लागि। अहिलेसम्म हाम्रो सपना तपाईँको यो गत वर्ष चाहिँ खैरेला गाउँ विकास समितिमा बजेट आउँथ्यो र थोरै बजेटमा पनि धेरै काम भएको देखिन्थ्यो। अहिले चाहिँ हामी खुसी भएका थियौँ कि प्रदेश स्थानीय निकायको तह भएको छ, स्थानीय वडाहरू भएका छन्, वडामा चाहिँ करोडौँ बजेट आएको छ। अब चाहिँ यो खैराले चाहिँ यो कैलालीको दुर्गम क्षेत्र मानिने खैराले चाहिँ रोड पाउँछ र सुविधा पाउँछ, यहाँका जनताले चाहिँ सुविधा पाउँछ भन्ने सोचेका थियौँ। अझ पनि त्यही अवस्था आएको छ। गत वर्षको कुरा गर्दा गत वर्ष चाहिँ वडाबाट चाहिँ 20 लाख बजेट विनियोजन भएको थियो र गाउँपालिकाबाट चाहिँ 30 लाख भएको थियो र वडा यस वडा नम्बर 4 को वडाबाट विनियोजित भएको 20 लाखको अध्यक्ष समेत म यस मोटर बाटोको भएको थिएँ र मैले चाहिँ काम गरेको थिएँ र त्यसमा केही अनुभव भएको थियो। मैले चाहिँ सक्दोसम्म चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबले काम गरेको थिएँ। म काम गर्दा गर्दै काम गरेर मैले सबै गाउँपालिकादेखि लिएर सबै निकासा गरिकन सब तपाईँको आम भेलालाई चाहिँ चिठी बोलाएर सर्व यहाँका जान्ने बुझ्ने व्यक्तिहरू र तपाईँको राजनीतिक दल, वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरूलाई चाहिँ राखेर चाहिँ सार्वजनिक सुनाइ गरेको थियो। त्यसको लगत्तै तपाईँको वडाले जानकारी नगर्दै के गर्दै गाउँपालिकाबाट चाहिँ उपाध्यक्षलाई लिएर चाहिँ यहाँका नेता भनाउँदाहरू र जानबुझ व्यक्तिहरूले चाहिँ एकलौटी रूपमा चाहिँ ल्याएर अर्को समिति गठन गरी एउटा मोटर बाटोको समिति हुँदाहुँदै अर्को समिति गठन गरेर चाहिँ आम भेला नराखिकन गाउँपालिकाको उपाध्यक्षलाई ल्याएर चाहिँ बाटोमै एउटा समिति गठन गरेर फेरि चाहिँ 30 लाखको काम चाहिँ गरिएको छ र त्यसको काम कति भयो र सार्वजनिक सुनाइ यो कति खर्च भयो कति बच्यो भन्ने समेत पनि जानकारी भएको छैन। र त्यही नियत भएकाहरूले चाहिँ अहिले पनि त्यही प्रदेश र सांसदबाट आएको रकमको त्यही गर्दैछन् भन्ने चाहिँ हल्ला आइरहेको छ। हेर्नुहोस्,
आर्थिक अनियमितता कुरा जोडिरहेको छ
आर्थिक अन्यताको कुरा पनि भइरहेको छ। विगतको दिनमा तपाईँको त्यही यो चौमाला–खैराला निर्माण उपभोक्ता समितिमा चाहिँ बाटोमा अध्यक्ष भएर काम गरेकाहरू र अलिकति हामीले पैसा बचाएका छौँ भन्नेहरू पनि अहिलेको यो भर्खरै यो प्रदेश र सांसद विकासबाट भएको बजेटको रकममा चाहिँ अध्यक्ष भएका छन् भन्न सुनिएको छ। यो चाहिँ सरासरी अन्यता हो, किनभने चाहिँ जनताहरूलाई थाहा छ त्यो उपभोक्ता समितिले चाहिँ विगतमा बजेट रकम बचाएको छ र अझ पनि फेरि त्यो बजेट कुनै ठाउँमा सदुपयोग नगरिकन कुनै ठाउँमा खर्च नगरिकन फेरि चाहिँ अध्यक्ष भएका छन्। यो चाहिँ सरासरी चाहिँ गलत हो, यो चाहिँ भ्रष्टाचार चाहिँ मौलाउने कुरा हो भन्ने मलाई लाग्छ।
कृष्णबहादुर मल्ल हो, चुरे गाउँपालिका 4 नम्बर वडा अध्यक्ष। अब हामीले यो खास गरी थाहा छैन, सुन्नमा आएको प्रदेशबाट 30 लाख रुपियाँ अनि प्रदेशको सांसदबाट 25 लाख अनि सङ्घको केन्द्रीय सांसदबाट 25 लाख भन्ने सुन्न आएको छ।
सडककोमा।
सडकमा, चौमला–खैरेला सडकमा।
ए
अब कति समथिङ 4.75 किलोमिटर छ, 4 किलोमिटर 700 हो कि कति त्यस्तै त छ, अस्ति सर्वे गरेको छ।
ए जम्मा कति हो सडकको त्यो लम्बाइ चौमालादेखि त्यहाँसम्म?
जम्मा 26 किलोमिटर हो।
ए
ट्र्याक खोल्नलाई त त्यो त्यति लाग्दैन। अहिलेको 1 करोड, अहिले 70 भ्याट बाहेकको 77 लाखको टेन्डर खोलिसकेको छ गाउँपालिकाले।
गाउँपालिकाले।
गाउँपालिका अरू वडाले उपभोक्ता समिति गर्ने भन्ने निर्णय गरेका छौँ। हाम्रो अब 1 करोड पैसा भएको हुनाले अब ठेकदारले नै गर्ने भन्ने निर्णय भयो नि, टेन्डर खुल्याएको छ।
अनि तपाईँहरूले पहिला पनि सफाइ गर्नुभएको रहेछ होइन त्यो सडक चाहिँ, त्यति कति खर्च भयो त्यतिखेर?
सफाइ गर्दाखेरि त्यस्तै समथिङ 7 लाख जति भयो।
ए फेरि दुई थरीले सफाइ गरे कि हजुरले मात्रै गर्नुभयो? अर्को
सफाइ त अब अहिले हाम्रो हिसाबले त गाउँपालिकाको थियो 2-2.5 लाख गाउँपालिकाको थियो, अनि बाँकी वडाको।
ए जस्तै अर्को पक्षले फेरि सफाइ गरेर पैसा नपाएको कुरा आएको थियो कि त्यो भने हिजो
अनि अर्को पक्षले दुईवटा परे त्यहाँ काम गर्नेवाला, एउटा सुरु भयो होइन, त्यसपछि अर्कोले मलाई पनि बनाउनु पऱ्यो भनेर आधा उसले आधा उसले गरेको। अब यो प्राविधिकले पठायो आफै डोजर, कहिले कोही पठायो कहिले कोही पठायो, त्यसको मूल्याङ्कन कति गर्यो। अब छुट्याउन चाहिँ हामीले वडाबाट 8 लाख रुपियाँ छुट्याएको छौँ सफाइको लागि।
सफाइको लागि
तर गाउँपालिकाको 2.5 लाख रुपियाँ चाहिँ लिइसक्यो भन्थे,
तपाईँले दिनुभयो कि गाउँपालिका वडाबाट पैसा भुक्तानी भयो कि नै?
वडाबाट भएको छैन। ऊ ठेकदार एउटा आएकै छैन, उसले सफाइ गरेर गइसकेपछि ढुङ्गा गिट्टीको पनि हो के अरे, त्यो भए हुनाले ठेकदार सम्पर्कमा आएको छैन।
कति भएन नि? त्यो सम्झौता गरेर गर्नुभयो कि त्यति गरिदिनु भयो?
सम्झौता केही होइन, पठाइदियो उहाँ गाउँपालिकाबाट प्राविधिकले, डोजर सोजर आयो, हामी अब के अरे लगाउनु होला भन्यो। त्यहाँबाट अब सम्झौता पनि गाउँपालिकामा गरे होला नि, अब वडामा गर्ने कुरा भएन होइन।
तपाईँहरूले सिफारिस त गर्नु पर्ला नि त, सिफारिस कुरा कि।
सिफारिस गरेनौँ हामीले त, हाम्रो सिफारिस केही भएन। गाउँपालिकाबाट सिधा उनीहरूले अब कोटेसन हाल्यो भने त कोटेसन मार्फतको उनीहरूले डोजर लगाएर सफाइ गर्ने। हामीलाई छिटो पनि चाहिएको थियो। अब उहाँबाट सम्झौता त पछि
ए आधा पैसा त भुक्तानी भएको छैन त तिनीहरूको भने।
भएको छैन अहिले।
अनि त्यो नयाँ समिति जो बनाएको छ नि तिनीहरूको त्यो थियो अरे पैसा, तिनीहरू आजकल जो समिति बनाएको छ नि तिनीहरूको त्यहाँ जो प्रदेश सरकारले जो पूर्वाधार विकास कार्यक्रमबाट त्यो समिति मान्छेहरू पनि त्यहाँ थियो अरे त्यो समिति डोजर लाउनेमा पहिला।
ए त्यो समिति त अहिले बनाएको समिति त सुन्न आएको को छ र समिति? यसो त्यहाँ तिनीहरू गएर अब त्यहाँ अब वरपर गाउँकाले भने अब त्यहाँ समिति बन्दैछ अरे, के छ कहाँ हो भन्थ्यो, हामीलाई पनि थाहा थिएन। अब समिति बन्यो अरे भन्ने कुरा सुने अब गाउँलेबाट। हामीहरू जनप्रतिनिधिलाई थाहा छैन, चिठी पनि छैन, हामीले खबर पनि पाएनौँ। गाउँबाट सुन्न आएको कुरा हो, समिति बन्यो अरे भनेर भनेको छ। अब बनिएको छ कि छैन हामीले सुन्न आएको कुरा अब आधारित नभएर हामीले यसरी भयो भन्ने कुरा पनि भएन, सुनेको कुरा हो।